आजको यस वडा अधिवेशनमा उद्घाटन समारोहमा ब्यानरमा सिग्नेचर गरेर पढेर उद्घाटन गरिदिनु हुन म हाम्रो प्रमुख अतिथि जिल्लीरामज्यूलाई, जिल्लीराम कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम वडा अधिवेशन अर्जुन चौतारी गाउँपालिका वडा नम्बर 5 को सफलताको लागि म शुभकामना प्रदान गर्दछु।
धन्यवाद। त्यसै गरी कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा स्वागत मन्तव्यको लागि केही आफ्नो मन्तव्य राखिदिनु हुन यसै राष्ट्रिय स्वतन्त्र पार्टी अर्जुन चौपारी गाउँपालिका उपसभापति भगीरथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते, जय घन्टी। आज अर्जुन चौपारी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 को गाउँ वडा अधिवेशनका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अर्जुन चौपारी गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ सल्लाहकारज्यू र विभिन्न ठाउँबाट आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख व्यक्तित्वहरू, पत्रकार महोदय र यो देशलाई अन्याय र अत्याचारको विरुद्ध आवाज उठाई यो देशकी नेपाल आमाले न्यायको सास फेर्न पाउनुपर्छ र अन्याय र अत्याचारका विरुद्ध आवाज उठाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका कर्मठ युवा साथीहरू सबैलाई म अर्जुन चौपारी गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र आयोजनमा थायी घर भएको बसोबासको तर्फबाट यस वार्ड नम्बर 5 का सम्पूर्ण राष्ट्रिय शुभचिन्तकका कर्मठ योग्य र सक्षम साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हो, हामी हिजोदेखि परिवर्तनको पक्षमा थियौँ र आज परिवर्तन भएर नै छोड्यो। अब यो हाम्रो गाउँपालिकाले मुक्ति पाएको छ, जिल्लाले मुक्ति पाएको छ, देशले मुक्ति पाएको छ। यो भनेको अब नेपाल आमाले मुक्ति पाएकी छन्। नेपाल आमा रोइरहेकी थिइन्, अब उनको आत्माले मुक्ति पाएको छ। आज यस अधिवेशनले एउटा नयाँ कार्य समिति चयन गर्नेछ। त्यो कार्य समितिले यो हाम्रो ऊर्जालाई अझ थप मेहनत र मजबुत गरी अझ उचाइमा पुर्याउन चाहिँ सहयोग गर्नेछ र हाम्रो अब हुने कार्य समिति एकदम जुधारू, सक्षम, निष्पक्ष हुनेछ। र यहाँ आज उपस्थित साथीभाइहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले हिजो दिन रात नभनिकन, भोक निन्द्रा नभनिकन पार्टीको लागि जसरी खटिनुभयो, त्यो तपाईँहरूको योगदान राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च मूल्याङ्कनको दृष्टिकोणमा राखेको छ। हो, अझै हामीसँग धेरै चुनौतीहरू छ, अझै हामी सङ्घर्षमा जाँदैछौँ, किनभने हाम्रो अब 12-13 महिनापछि स्थानीय निकायको निर्वाचन गर्दछ। हामी अर्जुन चौपारी गाउँपालिकाका छवटै वडाहरू जित्नुपर्ने आवश्यकता छ। हामीलाई यो हाम्रो अर्जुन चौपारी गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टी असारमा गठन भएको थियो। असारमा गठन गर्दा यथार्थता भन्नुपर्छ साथीहरूलाई, हामी एउटा कार्यसमिति खोजेर राख्नुपर्ने स्थिति थियो। अहिले यति राम्रो छ, यति चाहिँ उत्साहित छ, यति प्रगति भएको छ, 1 2 3 4 होइन कि 10 15 20 30 को चाहिँ तुलनामा साथीहरू प्रवेश गर्नुभएको छ, एकदम सक्षम साथीहरू प्रवेश गर्नुभएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै ऊर्जा थपेको छ। अब आउने यो कार्य समितिले अब महत्त्वपूर्ण कामहरू पनि गर्नुपर्नेछ, जस्तो अब विद्यालयमा व्यवस्थापन समितिहरू गठन गर्नुपर्नेछ, त्यसमा आफ्नो भूमिका पनि राख्नु पर्नेछ। अब 12-13 महिनापछि चुनाव आउँदैछ, त्यसमा पनि विजय प्राप्त गर्नुपर्नेछ। हरेक कामहरूको सामना गर्दै तपाईँहरू होस्टेमा हैस्य गरेर अझै अगाडि बढ्ने ऊर्जा शक्ति मिलोस्। साथै यो त अर्जुन चौपारी गाउँपालिकाको वार्ड नम्बर 5 भनेको पर्वतसँग जोडिएको गाउँ पनि हो। यो धेरै विकट छ र मैले यहाँका अग्रज व्यक्तित्वहरूलाई अर्जुन चौपारीमा विकासको खाका कोर्दा पहिले आरिजोरलाई सम्झिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्दै मेरा दुई शब्द यही नै अन्त गर्न चाहन्छु। अन्तमा आज उपस्थित सम्पूर्ण गुरुजनहरू, अतिथिहरू, प्रमुख अतिथिहरू, यहाँ उपस्थित जनसमुदायहरू, सम्पूर्ण शुभचिन्तक साथीहरू सबैलाई म हार्दिक स्वागत गर्दै मेरा दुई शब्द यही नै अन्त गर्दछु। जय गन्ती।